दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार रियाजी सुमन। हामीहरू आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन सहित सत्य तथ्य यथार्थ विवरण सहित पर्यटकीय प्रबन्धनका कार्यक्रमहरूलाई समेट्ने गरी देशव्यापी यात्रामा छौँ। सही क्रममा यति बेला हामी लुम्बिनी प्रदेशको राजधानी सहर समेत रहेको दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 13 मा रहेको यो बाह्रकुने दहमा पुगेका छौँ। यो समितिले चाह्यो भने हरेक कुरा राम्रो बन्छ भन्ने झझल्को दिने गरी यसको पृष्ठभूमि देख्न सकिन्छ। वास्तवमै कतै समितिहरू काम गर्न चाहन्छन् भने यहाँबाट सिक्न सक्छन्, तर यो कसरी सम्भव छ, बजेटका स्रोतहरू कहाँबाट आएका छन्, कामहरू हुँदै गर्दा कतिको सहज बनेको छ, अथवा यहाँ आउने आस्था धार्मिकसँग छ अथवा प्रकृतिसँग छ अथवा अन्य केही छ, सही विषयमा कुराकानी गर्नका लागि म यहाँका जानकार, लामो समयदेखि यसै ठाउँमा रहेर व्यवस्थापन समितिमा रहेर काम गरिसक्नुभएका अनुभवी मात्रै होइन, यस व्यवस्थापन समितिका अध्यक्षसँग म कुराकानी गर्दैछु। तपाईँलाई पेसेन्ट नेपालमा स्वागत छ।
धन्यवाद सर।
यो क्षेत्रको संक्षिप्त परिचय गराउँदै गर्दा
यो बाह्रकुने दह भन्ने सदियौँ पुरानो हो। कहिले स्थापना भयो भन्ने कुरा त्यसरी तिथिमिति थाहा भएन, सदियौँ पुरानो हो। यो पहिले पटवारीको जमानादेखि मुखिया पटवारीहरूले चलाउँदै आएका थिए। त्यसपछि पञ्चायती कालमा प्रधान पञ्चले चलाए, त्यसपछि आएर नगरपालिकाले चलायो र 2052 सालमा यो समिति बराह क्षेत्रको नामले जानियो, राखियो र स्वायत्त 2052 सालमा बन्यो र 2054 मा हाम्रो विधि विधानहरू बनेको छ, त्यही अनुसार हाम्रो चल्दै आएको छ। र बाह्रकुने दह कसरी रह्यो भन्ने कुरो पहिलाका यहाँ गोठालाहरू बस्थे गरे, रोल्पातिरबाट यो चाहिँ धान काट्ने बेलामा परालहरू खुवाउने त्यस्तो ल्याउँथे गरे। एक दिन ती गोठालाहरू बसेको बेलामा बराहले सपनामा प्रकट भएर कि मैले चाहिँ यहाँ मेरो रस्ती बस्ती बनाउँछु, तपाईँहरू यहाँबाट हट्नुहोस् भनिसकेपछि ती बुढाले अर्का दिन आएर त्यहाँ गोठालाहरूले भन्नुभएछ कि यहाँ बराहले चाहिँ आफ्नो रस्ती बस्ती बनाउँछु भन्नुभएको छ, हामी यहाँ हटौँ भनिसकेपछि जो बुढाले मान्नु भनेका मान्ने व्यक्तिहरू डाँडा पाखा लाग्नुभयो र जो अटर गरेर बस्नु भएको थियो ती व्यक्तिहरू त्यसै रात यो जलमग्न भयो। यो जति हामीले फिल्ड देखिराखेका छौँ त्यो चाहिँ पुरै जलमग्न भयो र जलमग्न भइसकेपछि ती गोठालाहरू डुबेका हुन् गरे। त्यसपछि यहाँ जो तलाउ बनिसकेपछि यो त घती मगरको छोरी यहाँ पानी ल्याउने क्रममा पानी ल्याउन आउने, यहाँ चढाउने गर्ने गर्थे गरे। त्यस गरिसकेपछि बराहसँगको तिनको आपसी तालमेल बन्यो र बराहले उनलाई आफ्नो पत्नी बनाएर स्वीकारे र माइतीहरूले खोज्दै जाँदा जो हराएको 3 दिनपछि भेटिए रे। तलाउमा अर्धनग्न भएर तलतिर माछा र माथितिरको मान्छे स्वरूप भएर म चाहिँ बराहले बिहा गरिसक्नुभयो, अबदेखि मलाई नखोज्नुहोला भनेर त्यसरी चाहिँ भनिसकेपछि तिनीहरू आफ्नो माइतीहरू आफ्नो ठेगानमा बसे र यहाँ बाह्रकुने बाह्र भाइ बराहको जन्मस्थल यहीँ हो। त्यहाँ मगरको छोरीबाटै 12 भाइ बराहको जन्म भयो र त्यही कालखण्डमा 12 भाइको जो आफ्नो आफ्नो स्थानमा बसे त्यो ताललाई बाह्रकुने ताल बन्यो, बाह्रकुने दह बन्यो। र पछि आएर जो कान्छो बराह, यहाँ सेतु बराह भन्ने कान्छो बराहको जन्मस्थल यहीँनिर जो जहाँनिर मन्दिर थान बनिर, मन्दिर भन्दा पनि थान हो, यो हाम्रो प्राकृतिक पूजा छ। यहाँ प्राकृतिक ढुङ्गाहरू राखेर त्यसमा पूजा गरिराखेका छौँ हामी।
यहाँ खास गरेर यो ठुलो सिमलको रुख, यो मन्दिर अनि यो ताल अर्थात् दह, यसको आफ्नै प्रकारको चाहिँ अस्तित्व र आफ्नो पहिचान रहेछ। जस्तै यो सिमलको रुखको बारेमा पनि बुझेका थियौँ, यहीँनिर केही महत्त्वपूर्ण ठाउँ छ भनेको थियो, वास्तवमा भनिदिनु न के हो?
यहाँ पहिले नै ठुलो एउटा सिमलको रुख थियो। कान्छो बराह सेतु बराहको जन्मस्थान यहीँ जन्मेका हुन् गरे र यहाँ ठुलो बराह सिमल थियो। पछि पञ्चायतकालमा यो त रनुगिरी भन्नेले यहाँ काट्न लगाएका थिए। त्यो सिमल काट्नेवाला जुन एक व्यक्ति थिए, पहिलो बन्चरो हान्नेवाला, त्यो मान्छे नै बितेका हुन् र त्यही थानमा नै हामीले चाहिँ ढुङ्गाहरू राखेर त्यहीँ बलि दिने त्यस्तो टाइपको गरिन्छ। र यसमा खास गरेर जस्तै वर माग्नेहरू आउँछन्, आफ्नो यात्रा शुभारम्भ गर्नेहरूले बोल कबुल गरेर जान्छन् र आफ्नो कबुल गरेका चिजहरू आफ्नो प्रगति पुरा भइसक्यो भने वर मागिसकेका वरहरू जन्मिसकेपछि फेरि आफ्नो भेडा र भाले ल्याएर पूजा गर्न आउने चलन छ, आउँछन्।
खास गरेर हामीहरू यहाँ जुन ठाउँमा छौँ देख्दै गर्दा यो देख्न सक्नुहुन्छ तपाईँले एउटा बाह्रकुने दह, जुन यो दह त सानो पछि कृत्रिम रूपमा बनाइयो भन्ने कुरा छ। यो क्षेत्र घेरिएको छ। यो चारैतिर हेर्दै गर्दा जो प्राकृतिक रूपमा रहेको क्षेत्र छ यो सबै क्षेत्र नै यो तलाउ अर्थात् दहको क्षेत्र हो। दह भनेको जहाँ पहाडको कुनै एउटा खोँचोमा जमिएको पानीको पूर्ण भाग हुन्छ त्यसैलाई दह भन्ने चाहिँ गरिन्छ र त्यही दहकै बिचमा यहाँ रहँदै गर्दा पछि चाहिँ यसलाई साँघुरो गराउँदै गएको अवस्था पनि देख्न सकिन्छ। अर्थात् यस व्यवस्थापन समितिका अध्यक्षले पनि जानकारी गरिसक्नु भएको छ। अध्यक्षज्यू, हामीहरू पत्रकारहरूको मुख्य काम भनेको जस्तो देख्यो त्यस्तै बाहिर लैजानु हो। हामीले यहाँ के फरक देख्यौँ? फरक यो मानेमा देख्यौँ जो भन्नु पनि पर्दैन, तस्बिर आफै बोलेको छ। यो पुरै व्यवस्थापन गर्नलाई यदि चाह्यो भने समितिले सक्दो रहेछ। त्यसका लागि चाहिँ समितिले के कुरामा चाहिँ बढी ध्यान दिनुपर्ने रहेछ?
खास गरेर यहाँको जस्तै यहाँ बलिथान आउँछ, भेडाहरू चल्छ, हाम्रो यहाँ ठेक्का जान्छ। अहिले 28,15,000मा भेडाको मुड मुडियाना भनेर ठेक्का त्यहाँनिर खोल्छ, आह्वान गर्छौँ। त्यो आह्वानमा 28,15,000मा यहाँ मुड मुडियानाको ठेक्का गएको छ, त्यहाँबाट आय स्रोत छ। जस्तै यहाँको चाहिँ हाम्रो क्यामेराहरू छन्, क्यामेराहरूले प्रति महिना 3,000 तिरेर फोटोहरू खिच्ने गर्छन्, त्यसबाट सहयोग गरिरहेका छन्। जस्तै यो फुलमालाहरूको छ, प्रति महिना 1,500को हिसाबले हामीले यहाँ यिनीहरूको चाहिँ भाडा ल्याउँछौँ। होटलहरू बसेका छन्, होटलवालाले 1,500 प्रति महिनाको हिसाबले दिन्छन्। त्यसरी जस्तै यो अहिले चाहिँ हामीले फुल खेतीको लागि दिएको छौँ, जो हामीले देखिराखेका छौँ त्यहाँ तार जाली बन्द गरेर त्यो गरिएको छ। त्यो हामीले फुल खेतीको लागि 9,000मा दिएको हो सालमा, त्यसरी गरिराखेको छौँ। त्यसरी आफै हामीले के गरेका छौँ, कतिपय दानपेटिकाहरू छन्, जति भक्तजनहरूले आएका दानपेटिकामा चढाउँछन्। त्यसरी हामीले लगभग यहीँकै आन्तरिक स्रोतबाट नै जति पनि विकासहरू बनिरहेका छन् आन्तरिक स्रोतबाट गरेका छौँ। गत वर्ष हाम्रो आय स्रोत भनेको 52 लाखको थियो भने अहिले 65 लाख एभोभको छ।
जसरी यहाँ पिकनिक स्पोट पनि महत्त्वका साथ रहेछ, एउटा सजाइएको पुरै व्यवस्थित भएको भाँडाकुँडा पनि भएको अनि दाउराहरू पनि व्यवस्थापन गरेको विविध पाटो रहेछ। खास गरेर बाहिरबाट आउने पिकनिक आउनेहरूका लागि यो ठाउँ कसरी चाहिँ समन्वय गर्ने र खास चाहिँ सुविधाहरू चाहिँ के छन्?
खास गरेर पिकनिक सुविधाको लागि हामीले सातवटा हाम्रा ट्रस्ट छन्। ट्रस्टमा हामीले प्रत्येक ट्रस्टमा पानी नभए पनि त्यहाँका नजिक नजिकमा हामीले पानीका धाराहरू उपलब्ध गराएका छौँ। टोयलेटको व्यवस्था छ अनि पकाउनको लागि दाउरा भाँडाकुँडा सबै एभाइलेबल छ। त्यहाँहरूलाई पिकनिक जो पिकनिक स्पोटमा बस्नुहुन्छ उहाँले 500 रुपियाँ तिर्नुहुन्छ। त्यो हामीले यहाँको साफसफाइहरू जति पनि हुन्छ यहीँकै कर्मचारी राखेका छौँ, साफसफाइहरू गरिराखेका छौँ। र यस स्थानमा यो होटलमा कुनै पनि लागु पदार्थ रक्सीहरू यिनीहरू चाहिँ व्यापार बिजनेस गर्न दिँदैनौँ हामीले। र पिकनिक स्पोटमा आउनेहरूले अब इन्जोय गर्न आउने यिनीहरूले आफू खुसी ल्याएर पिउन सके, तर पिएर जथाभावी त्यस्तो गऱ्यौँ भने हाम्रो सुरक्षाकर्मीहरूले बोलाउँछौँ, सुरक्षाकर्मीहरूको निगरानीमा हुन्छ। त्यसअनुसारले हाम्रो यहाँ व्यवस्थापन यही नै गरेका छौँ पिकनिकको लागि।
धन्यवाद दर्शकहरू, पक्कै पनि हामीहरू तपाईँलाई विषयवस्तु जानकारी गरिसकेका छौँ। लगातार खबरदारी, समझदारी, इमान्दारी र वफादारीका साथ गर्ने रिपोर्टिङको क्रम जारी रहने गरी अहिलेको रिपोर्टलाई भने यहाँ भन्न चाहन्छु। क्यामेरामा खुमराज बस्याल र अमर पुनका साथ डिआरी सुमन, पिएसएफ नेपाल, घोराई 13, दाङ। नमस्ते।